सबैलाई नमस्कार। म पल राई, दार्जीलिङ्ग डिस्ट्रीक कन्स्टीट्युसन राईट्स पिपल्स फोरमको प्रेसिडेन्ट र आज तपाईँहरू माझमा सिक्किम दार्जीलिङ्ग डिस्ट्रिक्ट विषय लिएर केही कुरो राख्न गइरहेको छु। विशेष गरी दार्जीलिङ डिस्ट्रिक्टको आफ्नो संवैधानिक माग, अधिकार या त्यसलाई हामी पोलिटिकल राइट भनौँ, त्यो चाहिँ हाम्रो हिसाबले अनि संविधानको हिसाबले चाहिँ सिक्किम बिलय नै हामी देख्छौँ, सिक्किम मर्जर। अनि यो विषयमा हामीले धेरै एपिसोडहरू, धेरै कुराकानीहरू मिडियामा हामी राखिसकेका छौँ र आज यस दार्जिलिङबाट हामी आएर केही कुरो राख्नु पर्दाखेरि जुन प्रकारले अहिले यो विषय चुलेर गएको छ, एउटा इन्ट्रेस्टिङ कुरो भएको छ है, मानिसहरूको माझमा कौतूहलता पनि धेरै नै सृष्टि भएको हामी देख्छौँ। र हामी हेर्दाखेरि लिएर दार्जीलिङ डिस्ट्रिक्टको अधिकार चाहिँ पार्सली एक्सक्लुडेड एरियामा थियो ब्रिटिस इन्डियामा भनेर चाहिँ त्यसको अधिकार चाहिँ एब्जर्ब एरियामा पछाडि गएर राखिएको कारणले गर्दा चाहिँ हामीले एब्जर्ब एरियामा भएको जुन चाहिँ पोलिटिकल अधिकार छ त्यो अधिकार चाहिँ गभर्मेन्ट अफ इन्डियाले हामीलाई दिनुपर्छ भन्ने हाम्रो टेक हो। र यस्तैमा हामीले जुन प्रकारको कुरोहरू हामी राख्यौँ, राख्दाखेरि लिएर चाहिँ पब्लिकमा एउटा कुरो के आएको छ कमेन्टहरूबाट, त्यहाँनिर सयौँ भन्दाखेरि सायद त्यहाँनिर हजार मान्छेको एउटा प्रश्न होला कि दार्जीलिङ भन्दा चाहिँ के बुझिन्छ। र हामीले जुन यहाँनिर दार्जीलिङ डिस्ट्रिक्ट अनि सिक्किमको विलयको कुरा गर्दैछौँ भनेर यो चारवटा भूभागलाई लिएर यसको दार्जीलिङ डिस्ट्रिक्टको कुरा आउँछ, जो चाहिँ 1866मा बनिएको थियो। त्यो चाहिँ हो कालिम्पोङ, दार्जीलिङ, खरसाङ अनि सिलगढीको भूभागहरू, जसलाई चाहिँ विभिन्न व्यवस्थामा राखेर अन्तिममा चाहिँ 1935मा गभर्मेन्ट अफ इन्डिया एक्ट 1935मा चाहिँ पार्सली एक्सक्लुडेड एरिया भनियो र 1954मा गएर त्यही एरियालाई चाहिँ एब्जर्ब एरिया भनियो र त्यो एरिया चाहिँ इन्ट्याक्ट त्यहाँनिर छ। मानिसहरूको प्रश्न चाहिँ के थियो भन्दाखेरि यदि दार्जीलिङ सिक्किमसित गाभिँदाखेरि चाहिँ कालिम्पोङ चाहिँ के हुन्छ होला, कि कालिम्पोङ भुटानमा जाने हो कि है, या अब कालिम्पोङ अलग्गै बस्ने हो कि भन्ने कुरो एउटा प्रश्न हुँदाखेरि त्यो प्रश्नको यहाँबाट एउटा म एउटा सानो समीक्षा साथसाथमा एउटा उत्तर दिन चाहन्छु। त्यो चाहिँ हो दार्जीलिङ डिस्ट्रिक्टसँग चाहिँ कालिम्पोङ डिस्ट्रिक्ट पनि सिक्किममै जान्छ र Darjeeling district as an absorbed area भन्दा चाहिँ कालिम्पोङ पनि त्यहाँनिर बस्छ। यसलाई हामीले कसरी बुझ्नुपर्छ भन्दा धेरैवटा कुरोमा चाहिँ कतिजनाले कालिम्पोङलाई लिज होल्ड ल्यान्ड भन्छ। In fact Kalimpong lease hold land होइन। अब लिज होल्ड ल्यान्ड कसरी भन्छ भने उहाँहरूको तर्कसित बस्नु पऱ्यो, डकुमेन्टसित बस्नु पऱ्यो। कालिम्पोङमा चाहिँ ब्रिटिसले धेरैवटा लिजहरू ल्याउनु भयो, त्यो चाहिँ ब्रिटिसको लिज हो। गार्डन लिज भयो त्यहाँनिर है, अब झोडा लिज भयो, विभिन्न लिजहरू छ त्यहाँनिर। त्यो लिजमा चाहिँ मानिसलाई दिएर त्यो कालिम्पोङको जमिनलाई डेभलप गर्ने कुरा, जस्तै यहाँनिर दार्जिलिङमा अर्कै प्रकार डेभलप गर्यो। र अहिले भुल बुझाबुझी के छ भने कालिम्पोङलाई चाहिँ भुटानबाट लिजमा लिएको भन्ने कुरो उहाँहरूले कतिवटाजनाले मिडियामा राखेको हामी देख्यौँ, जो चाहिँ सत्य होइन। विशेष गरी हामीले कालिम्पोङलाई बुझ्नु पर्दाखेरि लिएर चाहिँ त्यहाँ 1865मा जुन प्रकारको एउटा ट्रिटी भयो, जुन ट्रिटी चाहिँ ब्रिटिस अनि भुटान माझ भएको थियो, ट्रिटी अफ सिन्चोला। ट्रिटी अफ सिन्चोलामा चाहिँ पहाडी क्षेत्र जो चाहिँ भयो कालिम्पोङ अनि 18 डुवर्सलाई लिएर चाहिँ त्यहाँ एउटा जमिनलाई सिड गरेको छ। र त्यो पछाडि चाहिँ के भन्दाखेरि लिएर पहिल्यैबाट चाहिँ दार्जिलिङको एउटा ट्रिटी थियो, त्यो ट्रिटी चाहिँ के भयो भन्दाखेरि सुगौलीको पछाडि तितलिया भयो, तितलियामा चाहिँ सिक्किमलाई फर्काएको छ। त्यस्तै एउटा के भएछ भने 1865मा जुन चाहिँ ट्रिटीमा ब्रिटिसलाई चाहिँ भुटानले त्यो यो कालिम्पोङ सिड गरेपछि लिएर 1866 त्यसको केही महिनाभित्र 3-4 महिनाभित्रमा चाहिँ फेरि त्यो कालिम्पोङलाई ब्रिटिसले चाहिँ यो सिक्किमको जमिन हो भनेर दार्जिलिङसित क्लब गरेको छ। क्लब गरेपछि पछाडि गएर ट्रिटी अफ पुनाखा भन्ने भएको छ। ट्रिटी अफ पुनाखामा चाहिँ कालिम्पोङ जुन चाहिँ एरिया छ त्यो एरिया चाहिँ के भएको छ, टोटली डन भएको छ। त्यति बेला चाहिँ के भएको छ भन्दा चाहिँ भुटानलाई कालिम्पोङमा ट्रेड एजेन्सीहरू खोल्नु भनेर त्यहाँ के दिएको छ, अधिकार, पर्मिसन दिएको छ, कोइनहरू मिन्ट गर्नु सक्छ भनेर कलकत्तामा कोइन मिन्ट गर्नु दिएको छ। र त्यो गर्दाखेरि एउटा ट्रेड एजेन्सी खोल्नुलाई चाहिँ भुटानको एउटा वरिष्ठ फ्यामिली भनौँ है, एउटा एफ्लुएन्ट फ्यामिलीलाई त्यहाँनिर एउटा जग्गा दिएको छ। त्यहाँबाट चाहिँ उनीहरूले के गर्छ, ट्रेड एजेन्सी खोल्छ भनेर। र त्यहाँ चाहिँ मान्छे अलिकति बुझ्नमा चाहिँ उनीहरूलाई अलिकति भ्रान्ति साथसाथमा असमञ्जस भइरहेको कुरा यहाँ पाउँछ हामी। र यो ल्यान्ड चाहिँ कस्तो छ भन्दाखेरि लिएर चाहिँ अर्को कुरो कस्तो छ मानिसले भन्दा भुटानलाई चाहिँ कालिम्पोङको जुन चाहिँ कम्पन्सेसन भनौँ या रेभेन्यू लस एन्ड वार दिएको भन्छ, त्यो होइन।
18 टुवर्ड्स जो चाहिँ भुटानको कोचसित जुन एउटा पहिला लडाइँ भएर भुटानले लिएको थियो, त्यो जमिन पछाडि ब्रिटिसकोमा आउँदाखेरि चाहिँ रेभेन्यू लस इन वार चाहिँ भुटानलाई इयरली 1866देखिको 1866 भनौँ त्यहाँदेखिको दिन सुरु गर्यो। र यसमा चाहिँ के छ भने दार्जिलिङ अनि कालिम्पोङको चाहिँ सिक्किमलाई दिन सुरु गर्यो। अनि किनभने यसलाई कसरी हामी प्रमाण गर्नु सक्छ भन्दा चाहिँ 1937मा जब चाहिँ त्यो नेपालबाट दुईवटा कम्युनिटी छ, एउटा चाहिँ भयो तामाङ, अर्को भयो शेर्पा। दुईवटा कम्युनिटीलाई चाहिँ सिक्किमको त्यस्ताको छोगेलले एउटा सेटलमेन्ट दिएको छ। त्यो सेटलमेन्ट चाहिँ उनीहरूले एउटा राजकीय उर्दी, एउटा रोयल डिग्रीमा चाहिँ नेपालको बुद्धिस्ट कम्युनिटिजहरू तामाङ अनि शेर्पालाई चाहिँ टिस्टाको पूर्वपट्टि चाहिँ हामी सेटलमेन्ट दिन्छौँ भन्दाखेरि त्यो यदि कालिम्पोङ सिक्किमको अधीनमा थिएन है, सिक्किमको थिएन भनेर सिक्किमको राजाले 1937मा त्यो दिने उयो नै गरिदिन्थ्यो, बुझ्नुभयो तपाईँले। र यसमा चाहिँ के छ भनेर यही कुराले बुझाउँछ कि कालिम्पोङ दार्जिलिङ एउटा इन्ट्याक्ट जग्गा हो जसलाई चाहिँ 1954मा एउटा एब्जर्ब एरिया बनायो। र त्यसको अगाडि हामी जब संवैधानिक एउटा यसको पकड लिएर यो डिफ्रेन्ट टर्मिनोलोजीमा अगाडि बढ्दै थियो, जब चाहिँ पार्सली एक्सक्लुड एरिया भयो, कालिम्पोङ पनि पार्सली एक्सक्लुड एरिया, दार्जिलिङ पनि पार्सली एक्सक्लुड एरिया, सिलगढी साथमा खरसाङ एब्जर्ब एरियामा नि कालिम्पोङ पनि एब्जर्ब एरिया, दार्जिलिङ पनि एब्जर्ब एरिया, खरसाङ पनि absorb area, Siliguri absorb area as a district, Darjeeling district भएर चाहिँ त्यो बाँचेर आएको छ। र यसको अधिकार चाहिँ हामीले पाएका हौँ। र यसमा कालिम्पोङ छुटिन्छ भन्ने कुनै प्रकारको सन्देह नै छैन। र संविधानले देखाउँछ कि एब्जर्ब एरियामा चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट साथसाथमा कालिम्पोङ डिस्ट्रिक्ट अहिलेको दुइटै कम्बाइन छ। यो कम्बाइनको चाहिँ हामीले पोलिटिकल राइट मागेको हो। र यो कालिम्पोङ कता जान्छ, भुटानमा जान्छ कि कहाँ जान्छ भन्ने यहाँ कुनै प्रकारको प्रश्न नै उठ्दैन। र यही कारणले यो एउटा प्रेसबाट हामी यो जानकारी दिन चाहन्छौँ कि कालिम्पोङ र दार्जिलिङको भूभागलाई मिलाएर चाहिँ यो दार्जिलिङ डिस्ट्रिक्ट भनेर भनिएको हो। र हामी बार बार भन्ने गर्छौँ कि अब 1866को दार्जिलिङ डिस्ट्रिक्टमा चाहिँ अहिलेको डिस्ट्रिक्ट अफ दार्जिलिङ र डिस्ट्रिक्ट अफ कालिम्पोङको भूभाग पर्छ। र सिक्किम विलयको जब चाहिँ कुरा उठ्छ भनेर यो अहिलेको बुझाइमा कालिम्पोङ अनि दार्जिलिङलाई भूभागलाई लिएर यो के हुन्छ, सिक्किममा पर्छ। भनेपछि लिएर दार्जिलिङ डिस्ट्रिक्टमा पऱ्यो, यहाँनिर के पर्छ, डिस्ट्रिक्ट अफ दार्जिलिङमा दार्जिलिङ, खरसाङ र सिलगढी पर्छ भने कालिम्पोङ डिस्ट्रिक्ट एउटा पुरापुरी डिस्ट्रिक्ट हो, यो दुइटै कहाँ पुग्छ, सिक्किममा पुग्छ।
सुन्नुहोस् न, अब धेरै अहिले यो दार्जीलिङ्ग सिक्किम विलयको आवाज सर्किँदै गइरहेछ है। दार्जिलिङले भनेको एउटा अलग राज्य गोर्खाल्यान्ड हुनुपर्छ भन्ने एउटा 1986देखि माग छ है। अहिलेको जुन चाहिँ पनि युवा शक्तिहरूले झुन्डा झुन्डामा एउटा सङ्गठनहरू खोलिरहेछ, उनीहरूले यो प्रमाण दिँदैछ नि, दार्जिलिङ सेपरेट चाहिँ मतलब अलग्गै एउटा अलग राज्य चाहिँ हुन सक्दैन भन्ने प्रमाण दिएको जस्तो भयो। के गोर्खाल्यान्ड हुन सक्दैन, अलग राज्य हुन सक्दैन, के हामी सिक्किममै जानु जरुरी छ? के
अनि तपाईँले भन्नुभयो जस्तै अहिले जुन चाहिँ गोर्खाल्यान्डलाई लिएर जुन चाहिँ युवा इकाइहरूको एउटा सङ्गठन बनिँदैछ, उहाँहरूले चाहिँ के भन्नुभयो,
सिक्किम विलयको आवाज उठाइरहेको छ।
आवाज उठाइरहेको छ।
यसले गर्दाखेरि चाहिँ एउटा गोर्खाल्यान्ड हुँदैन भन्ने प्रमाण भइसकेको तपाईँहरूले दिनुहुँदैछ नि।
यो चाहिँ के छ भनेर चाहिँ यहाँ अब हाम्रो संवैधानिक अधिकारलाई हेर्नु पऱ्यो है। संवैधानिक अधिकारले हामीलाई कहाँ पुऱ्याउँदैछ त, किनभने दार्जिलिङ डिस्ट्रिक्टलाई चाहिँ यहाँ के भन्छ, रिक्विजिसन ल्यान्ड भनेर 1949मा डिक्लेयर गरेर त्यो अनुसारले चाहिँ 1975सम्म चाहिँ सिक्किमलाई यसको एनुअल कम्पन्सेसन दिँदैछ। सिक्किमले खाएको रेकर्ड छ, जहाँनिर पछाडि गएर चाहिँ सिक्किममा पनि एउटा त्यहाँ डिस्कसन भयो कि लास्टमा 3 लाखसम्म चाहिँ उनीहरूले पाउँदैछ। अब यसको स्ट्राटेजी के हो, बढाउने कि के गर्ने भन्ने त्यहाँसम्म पुगेको छ। अब यसलाई हामी हेर्छौँ भने एब्जर्ब एरिया भयो एउटा। एब्जर्ब एरियालाई चाहिँ के छ भने विभिन्न एब्जर्ब एरिया चाहिँ यहाँ राज्य बनेको छ, तर यो चाहिँ एब्जर्ब एरिया सँगसँगै चाहिँ रिक्विजिसन ल्यान्ड पनि भयो। रिक्विजिसन ल्यान्डको एउटा के हुन्छ, एउटा फर्मुला नै भनौँ, यो चाहिँ अध्यायमा चलाए जस्तो रिक्विजिसनमा हामीले लियो भनेर चाहिँ यो फर्काउनै पर्छ त्यसको मालिकलाई। सो यहाँनिर चाइना होस् या त कुनै अरू देश होस् है, जहाँ पनि छ त्यो जग्गामा पनि कुनै रिक्विजिसन ल्यान्ड छ भने अर्को मान्छेले के भन्छ भने मालिक को सोधिहाल्छ क्या, यसको मालिक को भनेर, किन त्यो चाहिँ रिक्विजिसन भाडामा चलाएको ल्यान्ड हो नि त। सो भाडामा चलाएको ल्यान्डमा कुनै राज्य बनिन्छ होला र? पहिला त्यसलाई भाडा त गर्नु पऱ्यो नि त, यसलाई त्यसको मालिकलाई पुऱ्याउनु पऱ्यो, त्यहाँदेखि चाहिँ के हुन्छ त्यसको अब तब चाहिँ त्यसलाई हेर्न सकिन्छ।
अलग
जुन यो
र यहाँनिर अलिकति के भन्दाखेरि अलग राज्यको त्यो ठोस कुरो हामी देख्दैनौँ, किनभने it is a requisition land, बुझ्नुभयो तपाईँले?
राज्य माग गर्नु व्यर्थ भयो।
अब अलग राज्यमा कसरी खेल्ने त अन्त, त्यो भएन नि त। यसलाई पक्किल एउटा ल्यान्ड हो भने जस्तै अब रिक्विजिसन नभएर एब्जर्ब एरिया मात्रै भएको भए भारतमा धेरै एब्जर्ब एरियाहरू थियो, त्यसलाई त राज्य बनायो नि त, डाइरेक्ट भयो नि त। तर हाम्रो के थियो यहाँ ब्रिटिस टाइममा पनि रिक्विजिसन थियो, ब्रिटिसले पनि तिर्दै थियो। इन्डिपेन्डेन्ट इन्डिया संविधान 1950मा बनिनुको एक वर्ष अगाडि नै उनीहरूले के गर्यो, फरेन टेरिटोरीहरू जति पनि छ, भाडामा लिएको जग्गाहरू, प्रिन्सली स्टेटहरूलाई चाहिँ उनीहरूले के गर्यो, रिक्विजिसन ल्यान्ड कतिवटा डिक्लेयर गरेर उनीहरूलाई यो ल्यान्ड चाहिँ हामी चलाउँदैछ है, पर अब के इकोनोमिक पर्पज, कमर्सियल पर्पजको लागि यसको चाहिँ हामी भाडा दिन्छौँ भनेर उसको मालिकलाई दिनु थाल्यो। त्यसरी नै यसको मालिक को थियो? सिक्किम थियो। अनि सिक्किमले पाउँदै गयो।
जुन अहिले यो प्रक्रिया
केन्द्र र सिक्किम राज्यलाई यो माग मनाउनुको आधारहरू के छ तपाईँहरूकोमा? केन्द्रलाई पनि मनाउनु पर्यो, हामीलाई सिक्किममा विलय गर्दै भनेर सिक्किम सरकारलाई पनि मनाउनु पर्यो, तपाईँकोमा आधारहरू के छ?
हजुर हजुर हजुर। के चाहिँ यस्तो भन्दाखेरि यहाँ चाहिँ सिक्किम सरकारलाई मनाउनुपर्छ भन्ने कुनै प्रकारको रिक्वायरमेन्ट छैन, किनभने सिक्किम सरकारले चाहिँ यो विलय या कुनै राज्य बनाउने उनीहरूकोमा अथोरिटी नै छैन है। उहाँहरूले एसेम्ब्ली मात्रै गर्नुहुन्छ। यो सबै कुरो कहाँ छ भनेर चाहिँ भारत सरकारको टपमा गभर्मेन्ट अफ इन्डियाको प्रेसिडेन्ट अफ इन्डिया अन्त पार्लियामेन्ट यहाँ मात्रै हुन्छ तपाईँको। अब प्रेसिडेन्ट अफ इन्डियाले अब के छ भने अहिले भारतभरि भएको पार्सली एक्सक्लुडेड एरिया अनि एब्जर्ब एरिया जति पनि छ उनीहरूलाई लिएर चाहिँ के भएछ, अहिलेसम्म सबै राज्य बनिसकेको छ। लास्टमा नहुने र छोडेको चाहिँ हाम्रो दार्जीलिङ्ग डिस्ट्रिक्ट मात्रै रहेछ नि त। अन्त हामीलाई चाहिँ किन यो खाले ट्रिटमेन्ट? हाम्रो कुरा त्यो छ, हाम्रो एउटा देशै थियो रहेछ सिक्किम, अब त्यो देश के भएको छ, एउटा राज्य भएको छ। अब भनेपछि त हाम्रो भूभागमा त हामी जानु पऱ्यो नि त। सो हाम्रो स्टेट चाहिँ अलरेडी रहेछ नि त, नयाँ स्टेट हामीले बनाउनु पर्दैन। दार्जीलिङ कालिम्पोङ डिस्ट्रिक्टको आफ्नै स्टेट रहेछ, त्यहाँ जाने बित्तिकै हामीले हाम्रो आइडेन्टिटी पाइहाल्छौँ सिक्किम स्टेट। र तपाईँ पनि सिक्किमिज रहेछ, हामी सिक्किमिज रहेछ, यो भूभाग त कहाँ रहेछ? सिक्किमको रहेछ। यो चाहिँ हाम्रो कन्डिसन त्यहाँ हो, संविधानले त्यही देखाउँदैछ। रिक्विजिसन ल्यान्ड यो फर्काउनै पर्छ र भारत सरकारले यो बुझिसकेको छ र विभिन्न प्रकारको प्रावधानहरू संविधान राख्नुभएको छ। र जुन प्रकारको अहिले सुप्रिम कोर्टले कानुनहरू बनाउँदैछ त्यो कानुन पनि यही डिरेक्सनमा जाँदैछ क्या। अन्त यो अब धेरै छिटो नै सिक्किम विलय चाहिँ एकदम के छ, सम्भवत हुँदैछ।
दार्जीलिङ सांसदलाई कतिवटा चिठीहरू गर्नुभएको छ यो विषयमा?
दार्जीलिङ सांसदलाई हामीले यस कुरामा हामीले चिठी चपटा गरेको छैनौँ, तर उहाँ सायद यो कुरामा उहाँलाई जानकारी छ, तर हामीले अहिलेसम्म अब उहाँ मुखबाट हामी सुनेको छैनौँ, तर हामी समयमा उहाँलाई अप्रोच गर्छौँ हामी।
जुन सिक्किम विलयको कुरा जुन भइरहेको छ अहिले चरमसीमामा पुग्नु आँटेको छ है, पुग्दैछ है।
हजुर
जुन रेगुलेसन ल्यान्ड भन्नुहुँदैछ, सिक्किमले त अहिलेसम्म क्लेम गरेको हामीले चाल पाएको छैनौँ, सिक्किमले क्लेम गरेको चाल पाएको छैनौँ।
हजुर हजुर
अब सिक्किमले क्लेम गर्नु पर्यो, अनि यो तपाईँहरूले यसलाई सिक्किमले क्लेम गरोस् भनेर कस्तो खालको प्रक्रिया चाहिँ तपाईँहरू चाल्नुहुन्छ अब फ्युचरमा चाहिँ?
हजुर।
अब
तपाईँको प्रश्नको उत्तर दिँदाखेरि यहाँ चाहिँ के छ भनेर सिक्किमले कुनै कदम चाल्नु पर्दैन है, बुझ्नुभयो तपाईँले? सिक्किमले चाल्यो भने ठिकै छ, तर नचाले पनि त्यसमा कुनै फरक पर्दैन, किनभने यो चाहिँ रेस्पोन्सिबिलिटी कसको भयो? भारत सरकारको भयो, बुझ्नुभयो तपाईँले? अहिलेसम्म कुनै पनि स्टेटले आफूले उयो गरेर कुनै एउटा जग्गालाई मर्ज गरेको छैन या कुनै एउटा स्टेटलाई दुइटा बनाएको छैन। अघि भन्दैछ नि यो सबै अथोरिटी चाहिँ कसकोमा छ? President of India as well as the parliament. अब त्यहाँ गर्दाखेरि के हुन्छ भने हामीले सिक्किमलाई अप्रोच गर्नु पर्दैन, सिक्किम सरकारलाई अप्रोच गरेर अब त्यहाँ कुनै कुरो हुन्छ भन्ने छैन। सो अप्रोच चाहिँ हाम्रो के छ, सिधै यहाँबाट के अरे प्रेसिडेन्ट र गभर्मेन्ट अफ इन्डियाको निकायहरूलाई हामी अप्रोच गर्छौँ र त्यो निकायहरूले चाहिँ समयमा यसको एउटा के भने एउटा चूडान्तमा पुग्ने एउटा प्रोभिजनहरू निकालेर आउँछ।
जुन तपाईँले प्रेसिडेन्ट, भारतको प्रेसिडेन्टलाई अप्रोच गर्छु भन्ने कुरा गर्नुहुँदैछ, यसको तपाईँहरूले डकुमेन्टेसनहरू सबै रेडी गर्नुभएको छ, तपाईँहरूले कहिले गर्नुहुन्छ, कस्तो प्रकारले गर्नुहुन्छ?
हजुर, यसमा तपाईँ कस्तो छ भनेर हाम्रो जुन चाहिँ दार्जीलिङ्ग डिस्ट्रीक कन्स्टीट्युसन राईट्स पिपल्स फोरम यो जन्मेको तपाईँको 6 महिना 4-5 महिना भयो भनौँ है, 6 महिना हुँदैछ। अब हामी यो कुरामा हामी चाल्छौँ र जब हामी त्यो कुरा गर्छौँ भने हामी मिडियाबाट पब्लिकलाई सबैलाई हामी जानकारी हामी दिन्छौँ। तर हाम्रो के छ भने विशेष गरी चाहिँ हामीले बङ्गाललाई पनि माग्ने कुरा होइन, सिक्किमलाई पनि माग्ने कुरा होइन। त्यहाँ हाम्रो कुनै प्रकारको कस्तो भन्दाखेरि एउटा रिलेसन त हामी हुन्छौँ, तर कस्तो छ भने उनीहरूलाई अब यो दियो त्यो दियो भनेर अब दग्दी दिने खालके है, उनीहरूलाई अब त्यो अप्रोच गर्ने खालके त्यो हामी कुरामा चाहिँ हामी विश्वास गर्दैनौँ, किन उनीहरूको हातमा छैन। यो चाहिँ हामी के गर्छौँ, हामी सेन्ट्रल गभर्मेन्टलाई हामी गर्छौँ।
दार्जीलिङ सिक्किमको सम्बन्धमा तपाईँहरूको यो कुरा कुनै नकारात्मक विचारहरू ल्याउँदैन भोलिको दिनमा भन्ने?
यसमा ल्याउँदैन किनभने लिएर यदि हामीले सिक्किममा गएर सिक्किमलाई चलाइरहन्छ भने सायद त्यसले नकारात्मक निकाल्नु सक्छ होइन। तर हाम्रो यो आन्दोलन जुन प्रकारको छ, जुन प्रकारको हाम्रो यो एउटा अप्रोच छ, यो चाहिँ कन्स्टिट्युसनल कुरो हो, यो चाहिँ के नन भाइलेन्ट हो। संविधानले हामीलाई के दिन्छ? फन्डामेन्टल राइटलाई के गर, प्रयोग गर, संवैधानिक अधिकारलाई माग। र हामीले भन्दैछौँ कि एज अ हामी यहाँको दार्जिलिङको वासी, दार्जिलिङ कालिम्पोङको वासी, तपाईँ आजको दिनमा चाहिँ भारत देशमा चाहिँ संविधानमा कहाँ उभिनु भएको छ, संविधानको अधिकारमा के पक्रिनु भएको छ? के आजसम्म तपाईँले संविधानको अधिकार माग्नु भएको छ, जान्नु भएको छ भन्ने कुरामा चाहिँ हामी के गर्दैछौँ, सबैजनालाई यहाँनिर अवेर गराउँदैछौँ।
अलग राज्य माग्नेहरूलाई बङ्गालीले त पक्रेर है धेरै हत्या भएर कसैको त भविष्य बिग्रियो है, तर अब फेरि सिक्किमले पनि पक्रिनु थाल्यो हाम्रो मान्छेलाई सिक्किम विलय गर्दाखेरि, यसलाई कस्तो नजरले हेर्नुहुँदैछ?
यसको परिप्रेक्ष्यलाई बुझ्नु पऱ्यो। जस्तै बङ्गालले कुन प्रकारले पक्र्यो भन्दाखेरि बङ्गालले अहिलेसम्म सिक्किम बिलय माग्दाखेरि पक्रेको त मैले अहिलेसम्म जानेको छैन।
होइन, मैले भनेको अहिलेसम्म गोर्खाल्यान्डको आन्दोलनमा बङ्गालीले पक्रिँदै थियो, तर सिक्किम विलयको माग गर्नेहरूलाई पनि पक्रिन थाल्यो, सिक्किमले पनि दाबी आयो, त्यसलाई चाहिँ कस्तो प्रकारले हेर्छ?
हजुर, अहिले गोर्खाल्यान्ड आन्दोलनमा राइट, त्यो म आउँदैछु त्यहाँ। सिक्किम विलयमा माग्दाखेरि परिप्रेक्ष्य हेर्नु पऱ्यो नि त। परिप्रेक्ष्यमा चाहिँ यदि सिक्किम विलय दिनुहोस् भनेर हामीले सेन्ट्रल गभर्मेन्टलाई माग्दाखेरि चाहिँ सिक्किमले पक्रेको छ भने त्यो गर्नु पऱ्यो। अब यहाँ कतिवटा कुरो के हुन्छ भनेर त्यहाँ लिगल ग्लिचहरू हुन्छ तपाईँको नि। सायद योपालि पक्रापक्री परेकोमा केही कारणहरू थियो, कारण लोगोको कारण थियो। जस्तै एउटा लोगो तपाईँको एउटा प्रेस छ दार्जिलिङ गिल्ड छ यहाँ, तपाईँले लोगो बनाउनु भयो, त्यो लोगो कसैले तपाईँको उयो गरेर पर्मिसन बिनै चलायो भने तपाईँले के भन्नुहुन्छ त्यहाँ, तपाईँ के अब तपाईँले सम्झनुहुन्छ या के हुन्छ होइन, या तपाईँ कडा हुनुहुन्छ नरम हुनुहुन्छ तपाईँमा छ नि होइन।
मिसयुज।
तर यसमा चाहिँ के छ भनेर चाहिँ सिक्किम विलयलाई गर्दाखेरि र हामीले चाहिँ हाम्रो तर्फबाट दार्जिलिङ डिस्ट्रिक्ट हामीले हाम्रो कुरा मात्रै गर्नु पऱ्यो नि। दार्जीलिङ्ग डिस्ट्रीक कन्स्टीट्युसन राईट्स पिपल्स फोरमले चाहिँ हामी सिक्किमलाई माग्ने के अरे बेङ्गललाई माग्ने होइन, तर हामी गभर्मेन्ट अफ इन्डियालाई हामी माग्छौँ। र यसमा चाहिँ कस्तो हुन्छ भने परिप्रेक्ष्य चाहिँ अलिकति कस्तो हुन्छ, त्यो अलिक अलग्गै हुन्छ। सायद त्यति बेला चाहिँ सिक्किमले आएर पक्रिन्छ भन्ने कुरो त्यो अर्कै कुरामा जान्छ। तर यदि हामी सिक्किममा गएर केही सिक्किमलाई अलिकति उ हुने कुरा गऱ्यो भने सिक्किमको यस कुरा बनिन्छ होइन।